पुराना राजनैतिक आन्दोलनबाट स्थापित दलप्रति प्रश्न उठाउँदै वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले स्वयं सरकार सञ्चालनको जिम्मेवारीमा छ। सुशासन, पारदर्शिता र जवाफदेहिताको नारा बोकेर उदाएको यो दलले सत्तामा पुगेपछि ती प्रतिबद्धताहरूलाई कतिको व्यवहारमा उतार्न सक्यो भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठ्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वमा बनेको वर्तमान सरकारप्रति सुरुवाती चरणमा जनस्तरबाट आशा र अपेक्षा उच्च थियो। परम्परागत राजनैतिक दलहरूप्रति असन्तुष्टि बढिरहेका बेला नयाँ अनुहार र नयाँ सोचका रूपमा आएको रास्वपाले शासन प्रणालीमा सुधार ल्याउने विश्वास आम नागरिकमा थियो। तर सरकार सञ्चालनको छोटो समयमै देखिएका केही गतिविधिले ती अपेक्षामाथि प्रश्न चिन्ह खडा गर्न थालेका छन्। विशेष गरी मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने विषयमा सरकारको कार्यशैली विवादमा परेको छ। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहले अहिलेसम्म 20वटा मन्त्री परिषद बैठक सम्पन्न गरिसकेका छन्। तर ती बैठकहरूबाट भएका निर्णयहरू हालसम्म व्यवस्थित रूपमा दस्तावेजीकरण र सार्वजनिक गरिएको छैन। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले समय समयमा पत्रकार सम्मेलन मार्फत निर्णयहरूको संक्षिप्त जानकारी दिने गरे पनि विस्तृत विवरण सार्वजनिक रूपमा उपलब्ध छैन। सरकारका नीति, निर्णय र कार्यक्रमहरूलाई पारदर्शी बनाउने दायित्व प्रवक्ताको काम, कर्तव्य र अधिकार सम्बन्धी निर्देशिका 2063मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। उक्त निर्देशिका अनुसार नागरिकलाई शासन व्यवस्था सम्बन्धी सूचना व्यवस्थित र नियमित रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। तर व्यवहारमा भने यो मापदण्डको पालना हुन सकेको देखिँदैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक वेबसाइटमा पनि मन्त्री परिषदका निर्णयहरू नियमित रूपमा अद्यावधिक गरिएको छैन। उपलब्ध विवरण अनुसार 2082 साल चैत मसान्तसम्मका निर्णय मात्र वेबसाइटमा राखिएका छन्। त्यसपछि भएका निर्णयहरू अझै सार्वजनिक गरिएको छैन। यसअघि सूचना तथा सञ्चार मन्त्रालयले मन्त्री परिषदका निर्णयहरू नियमित रूपमा आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने प्रचलन थियो। तर हाल शिक्षा तथा खेलकुद मन्त्रालयले प्रवक्ताको जिम्मेवारी सम्हालेको भए पनि उक्त मन्त्रालयले निर्णयहरू आफ्नो वेबसाइटमा राख्ने गरेको देखिँदैन। यसले सूचना प्रवाहमा असंगतता र अस्पष्टता बढाएको छ। पारदर्शितासँगै सरकारको व्यवहारिक पक्ष पनि आलोचनाको केन्द्रमा परेको छ। कतिपय विवादित व्यक्तिहरूलाई पुनः जिम्मेवारी दिइनु, जिम्मेवार पदमा रहेका नेताहरूबाट अपरिपक्व अभिव्यक्तिहरू आउनु जस्ता घटनाले सरकारको विश्वसनीयतामाथि असर पारेको विश्लेषण गरिँदैछ। सामाजिक सञ्जाल तथा सार्वजनिक मञ्चहरूमा आएका यस्ता अभिव्यक्तिहरूले सरकारको गम्भीरता र उत्तरदायित्वबारे प्रश्न उठाएका छन्। जानकारका अनुसार नयाँ शक्तिका रूपमा उदाएको दलले व्यवहारमा पनि आफूलाई फरक देखाउन नसक्दा जनविश्वास कमजोर हुन थालेको विश्लेषण गरिएको छ। आम नागरिकमा पनि निराशा देखिन थालेको छ। सामाजिक सञ्जालहरूमा सरकारप्रति आलोचना बढ्दो छ भने विभिन्न सार्वजनिक छलफलहरूमा पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त भइरहेको छ। सुशासनको अपेक्षासहित सत्तामा पुगेको दलले आफ्नै प्रतिबद्धताहरू पूरा गर्न नसकेको आरोप नागरिकहरूले लगाइरहेका छन्। सरकार पक्षले भने यी आरोपहरूलाई अस्वीकार गर्दै आएको छ। रास्वपा नेतृत्वको सरकारमाथि अहिले उठिरहेका प्रश्नहरूले केवल सरकारको कार्यशैली मात्र होइन, वैकल्पिक राजनैतिक शक्तिको विश्वसनीयतामाथि समेत असर पार्ने संकेत देखिएको छ। यदि समयमै पारदर्शिता, जवाफदेहिता र सुशासनका विषयमा ठोस कदम चाल्न सकिएन भने यसले दीर्घकालीन रूपमा राजनैतिक विश्वासको संकट निम्त्याउन पक्का छ।